The view guys, look at the view. View कस्तो छ। त सुरु भयो के सुरु भयो नौधारे सिद्ध बाबाको। हे त कहाँबाट पानी आएको छ? आज हिँडेको सफल भयो। आज यसरी यसरी भिरभिरै जाने। घरलाङले जित्यो। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नाइसुन आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 9 बजिरहेको छ र म चाहिँ चिया खाएर बसिरहेको छु। अहिले लगभग खाना खाने बेला हुने बेला भइरहेछ। आजको प्लान के छ भन्दाखेरि, आजको झमेला के के छ भन्दाखेरि, यहाँ त नौधारे छ नि, नौधारे त मेला जाने काम छ, प्लान छ। त्यही आज प्लान त्यही हो। अब के के हुन्छ कसो हुन्छ त्यसपछि थाहा हुन्छ। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस् र अझै पनि रमाइलो रमाइलो चिज आउँदैछ, कन्टिन्यू हेरिदिनु होला।
तपाईँहरूले यहाँ मलाई
धेरै भन।
यो खोलेर लैजानु भनेर भुलाइदिनु भयो।
दुध खै? दुध तात्दैछ। फाइनल्ली हिँड्यो है, लगभग 11:30 भइरहेछ र अहिले हिँडिरहेको छु म। अब दुईवटा दानहरू लिएर। कुरो पस्यो क्या, कुरो पस्यो।
यहाँ पौडी खेल्दाखेरि मलाई तानेको नि।
थाहा थियो मलाई, मलाई थाहा थियो। म त नलाए नि हुन्छ। कता जाने हो? गाउँ गाउँ जाने? पाइहाल्ला नि रोटी सोटी चिया सिया तरकारी चप।
मामाले खानेकुरा।
ए आफ्नो खानेकुरा त कति राम्रो चिनेको। चिज। जम्मा तुई गन्दा हो। सातो फाल्ने त हो। कसले सिन्धी गर्छ है त, कसको पावर छ है त सिन्धी गर्ने। ल आराममा, ल ल ल। घसिना माथि घसिन थाहा हुन्छ। कोही कोहीले गन्दा गन्दा बिर्सेर जस्तो छ। त्यस्तो सम्झिन पनि नसक्ने। तङल्याङ्ग पारेको खोइ त नि। यहाँ थुक्नुहुन्न। यहाँ अरिङ्गल थियो, मैले तोकेको नि यो उसमा, यो पोली जाने। यहाँ अरिङ्गल थियो, लहदिएको। बाटो थाहा छैन, आज जाने 2 घन्टा लाउँछ क्या, बेर पनि छैन। बिग्रेको नि, बिग्रेको जस्तै बिचमा खाल्टो परेको। बाबु टेम्पल रन खेर ल, छेउ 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 छेउ। लास्टमा मन्दिर थिमै पुगिन्छ क्या हो। मन्दिर त उहाँ तल हो। लास्टमा हामी माथि जाने बाटो हिँड्ने क्या, गाउँतिर आउने बाटो हिँड्ने छ कि। जाऊ फर्केर जाऊ। अनि कुकुर आउँछ, अनि निलो हुन्छ।
यसो कहाँ त्यही भएर यत्रो रुखहरू छ। पानी ल्याइएन यार। मामाले भिराएर चाहिँ ल्याउनु पर्छ।
कसले हामीले तसाएको बाले।
किन पानी एकछिनमा चाहिँ आउनु नि ए।
भ्यू चाहिँ राम्रो क्या यहाँ त है। बिहान सनराइज हेर्नु मजा हुन्छ कि यताबाट। त्यही त नि, यहाँ त भ्यू चाहिँ राम्रो। हे त घुम्दै कति घुम्दै हिँड्नुपर्छ त, बरु यता घुम्दै बरु घुम्दै सोध्दै देखेको। बत्तल कति सानो देखेको नि यहाँ त पछाडि त। ठ्याक्कै एक घन्टा लाग्यो आउन। कहाँ हो अझै? ओइ। झन् गाह्रो हुन्छ।
कालमुडा 8, लाभे। अर्मला 14, कालमुडा 8।
ए 10 बल।
स्कोर हातमा सफल भएको छ कालमुडा। कालमुडा 9, अर्मलाको 14, 9-14।
म यहाँ गेम हेर्न लाग्छु लगभग 1.5 घन्टा लाग्यो यहाँसम्म आउन। यस्तो चाहिँ।
कन्टिन्युस पोइन्ट रहेको छ।
गेम चाहिँ मजाले राम्रै चलिरहेको छ अहिले चाहिँ। हान्यो। हान्यो हान्यो हान्यो। ए यो पोइन्ट लाउने र यो अर्मला फुटबलले जित्यो अहिले, दोस्रो सेट खायो। फाइनली म चाहिँ अहिले चाहिँ नौधारे मन्दिर जान लाग्छु। यहाँ मेला हेरेँ अरे, अनि त्यसपछि अहिले चाहिँ नौधारे मन्दिर जान लाग्छु। ल यहाँ त कति बेर लाग्छ भन्दाखेरि ठ्याक्कै 1 घन्टा लाग्छ भन्ने कुरो सुनिरहेको छु। म चाहिँ जान आउनु 1 घन्टा गर्छु कि जस्तो लागिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। काली हो होइन। फाइनली म चाहिँ अहिले नौधारे मन्दिर जान लाग्छु। लगभग जान आउन 1 घन्टा लाग्छ भन्ने कुरो जान मात्रै 1 घन्टा लाग्छ भन्ने कुरो सुनिरहेको छु कि। अब म चाहिँ कति बेर लाग्छ अब त्यसपछि थाहा हुन्छ। यहाँ त नौधारे मन्दिर जान्छु, फोटोसोटो खिच्छु अनि त्यसपछि फर्किन्छु। लगभग लाग्छ होला मलाई 1 घन्टा 10 मिनट, 1 घन्टा 15 मिनट। घर आउँदाखेरि 10-15 मिनट फोटो खिच्ने लाग्ला, भिडियो खिच्ने लाग्ला, त्यसपछि अरू चाहिँ देखा जाएगा। अरू बाटो चाहिँ पर्फेक्ट छ, पर्फेक्ट राम्रो छ कि। लगभग म यहाँ त 1 बजेर 18 मिनटमा हिँडिरहेको छु। हेरौँ अब कति बेलासम्म पुग्छ हरिन्छ। साउन्ड चाहिँ एकदम राम्रो छ क्या, जङ्गलको साउन्ड भनेको यस्तो हुनुपर्छ कि मजाले आनन्द शान्त छ। हेरौँ अब यहाँ त आधा बाटो छ, यस्तै बाटो छ, अनि त्यसपछि उकालो बाटो आउँछ। उकालो बाटो हिँड्न गाह्रो हुन्छ भन्ने कुरो आइरहेको छु। उकालो बाटोमा 15देखि 20 मिनट लाग्छ भन्ने कुरो सुनिरहेको छु। म चाहिँ फटाफट जान्छु, फटाफट वहीँ अब सिधै चाहिँ म चाहिँ यहीँ उकालो बाटो सिँधी बाटो आउने बेला चाहिँ भन्नेछु। लगभग उतो जानुमा क्या उतो पारेको झर्नाभन्दा यो भिर देखेर डर लाग्यो मलाई। भिर यो मेलामा र यो माघे सङ्क्रान्तिभन्दा चाहिँ अघिल्लो दिन चाहिँ बाटो सफा जस्तो लाग्यो क्या, जेसिबी लिएर आएर। तलको बाटो पनि त्यस्तै छ, यता बाटो पनि त्यस्तै छ, जता आए पनि त्यस्तै नै बाटो छ। जान त यो बाटो छिटो होला जस्तो छ कि तल पुग्दाखेरि। हेरौँ अब यहाँ त माथि चढ्नुपर्छ, माथि झर्ना चाहिँ यता त देखाउँछ भनेको छोपियो, यहीँ गएपछि देखाउने छु। कस्तो राम्रो छ क्या, पर्फेक्ट छ भन्ने कुरो सुनिरहेको छु कि। यहाँ त यता देखिन्छ, वहाँ त जाँदाखेरि देखिन्छ क्या छ, त्यो हो ठुलो कुरो। यहाँबाट सुरु भयो के सुरु भयो नौधारे सिद्ध बाबाको मन्दिर, यहाँबाट बाटो यहाँबाट सुरु भयो। मलाई सबैले तर्साएको नि जस्तो लागिसक्यो यार। यहाँसम्म आइपुगेँ।
यहाँ त माथि जान कति बेला लाग्छ त्यो कुरो हो। कति बजे भन्दाखेरि 1 बजेर 25 मिनट गइसक्यो। यहाँ त माथि पुग्न कति लाग्छ। सिन्धीघाट उक्ली सिधै माथि गएपछि भेट्नुहुन्छ होला। गाह्रो पर्ने भयो सिन्धीघाट ल्याउँदा। यस्तो छ है। झर्ना देखाउँछ भनेको गाइज, झर्ना त मैले पनि देखेन, उता त हेर्दा त देखेको थिएँ, ए यहाँ त चाहिँ देखेन। मलाई पनि धोका भयो जस्तो भइरहेको छ। बरु त्यो गेम हेर्नु भन्दा त यही ठिक छ क्या, यो एडभेन्चरै ठिक छ। Look at the guide view. Hey, यसो नि भ्यू भनेकै पर्फेक्ट भ्यू छ, पर्फेक्ट। अन्त कहाँ गइन्थ्यो झर्ना हेर्न? यहीँ। म योभन्दा पहिला भिडियोमा चाहिँ धेरै पहिला पावरासको वाटरफल हेर्न त्यस्तै छ क्या। यहाँ पनि यहाँ यस्तो छ, यता पनि यस्तो छ, यता पनि यस्तै छ। पहिला मन्दिर पुगेर आउँछु, अनि त्यसपछि त्यता र अनि त्यता जानु पर्ला। बरु मन्दिर पुग्नै गाह्रो हुने भइसक्यो। है, यति अब सिन्धी उक्ली नै 1 बजेर 30 मिनट गइसक्यो। यहाँ नि एउटा झर्ना छ, तर यो झारेले देखेको छैन। भिड यस्तो छ। म आएको तल त म गेट देख्यो नि, उहाँबाट आएको। म चाहिँ अहिले चाहिँ हो त्यो डाँडाबाट आएको। मान्छेले भन्थे 1 घन्टा लाग्छ जानु भनेको पक्कै रहेछ जस्तो लागिरहेको छ। सोचेपछि पुरा गर्नै पऱ्यो। त्यहाँ आएपछि यहाँ के भएर होइन, त्यही भएर जान लाग्छु। खाना खाएर आयो भयो भने बाहिर बाहिर त दर्शन गर्न के भएर यहाँ त खाना नखाइकन आउनु पनि नसकिने ठाउँ रहेछ। सहरभन्दा टाढा, गाउँभन्दा पनि टाढा कि यस्तो राम्रो ठाउँमा छ। बिच बिच चाहिँ यस्तो थाँती पनि छन्। अझै अलि माथि अझै 15 मिनट 15देखि 20 मिनट अझै लाग्छ। उता जाँदा यता जाँदा भरम त हुनु पऱ्यो नि, मलाई देखिन्छ। झर्दा त सजिलै सिधै देखिन्छ, जानु त गाह्रो छ। हात्तीछिन पुरा त आउनु पऱ्यो नि होइन गाइज। जिउ थाकेन, आँखा त थाकेको छैन नि गाइज। यस्तो राम्रो भ्यू छ। उहाँ घन्टी देखिसकेर क्यामेरामा देखेको छैन, उहाँ घन्टी देखेछ, यहाँ झर्ना देखेछ, उहाँ पनि झर्ना देखेछ। मेन झर्ना त अझै तल हो, राम्रो देखिने यहाँ कस्तो छ अब त्यसपछि देखिन्छ। यहाँ है बाटो चाहिँ बाटो भत्केर दाउरा साउरा हालेर लाक्रा हालेर बनाएर छ गाइस। यहाँ त बिच बाटो जस्तो लाग्यो यार मलाई त, अझै आधा बाटो छ कि जस्तो लाग्छ भनेको। आउनु त आएका। यहाँ नौवटा धारा आइपुग्यो, हातले देखाउनु हुन्न क्या गाइस। यस्तो छ, नौवटा धारा आयो। आएपछि अलि माथि गएपछि मन्दिर होला सायद। यो पूजा गर्नेले सबै फोहोरहरू गरेर चाहिँ प्लास्टिक स्लास्टिक कागज त ठिकै हो, पेपरहरू डिकम्पोज हुन्छ। नौवटा धारा हिँड्यो भने गाई चाहिँ पोखरा सिधै उहाँ तल हो। मेरो घर चाहिँ उहाँ यो डाँडाभन्दा पारि हो, डाँडाभन्दा पारि छेकिरहेको छ। म यहाँ छु अहिले। लगभग कति कति मिटर होला सायद यो नौधारेमा कोही यताको मान्छेले कसैले हेरेछ भने कमेन्ट गरिदिनु त कति मिटर हाइटमा छ यो। पर्फेक्ट छ, पर्फेक्ट। क्यामेरा बन्द गर्नै मन लागेको छैन र। हे त कहाँबाट पानी आएछ? परभित्रबाट पानी आइरहेछ। आएको काम सफल भयो। गाइस दिउँसो घाम लागेर कसैले रेम्बो देखेको छ? यहाँ यो रेम्बो यस्तो छ, र म यहाँ छ, म यहाँ बस्दा बस्दा भिजिसकेँ। अब मन्दिर चाहिँ अझै माथि रहेछ कि जस्तो लाग्यो। घन्टी त्यस्तो त्यसमा हो, मन्दिर उहाँ माथि रहेछन् हो। मन्दिर उहाँ माथि हुन् कि अझै माथि हो? अहिले यता गएर आउँछ अनि त्यसपछि त्यता जानु पर्ला। एक्लै आएको कन्फ्युज हुन्छ। अब घन्टी देख्यो त यहाँ हो, यहीँसम्म हो कि बाटो अझै माथि जान्छन्, हेर्छु ओर्छु अनि त्यसपछि फर्किन्छु। मन्दिर त राम्रै भयो जस्तो लाग्थ्यो। यहीँ वरिपरि छन् मन्दिर गाइस। यस्तो छ। म आएको चाहिँ उहाँबाट, ऊ त्यो डाँडाबाट, ऊ त्यहाँ ट्याक्सी अलिअलि देखिरहेछ, त्यहाँ गेम चलिरहेछ, त्यहीँबाट आएको गाइस। यस्तो छ। मन्दिर चाहिँ यतै रहेछ, ठिकै ठाउँ आएको छु म। राम्रो पर्फेक्ट छ भ्यू, वान अफ the best मन्दिर लाग्यो क्या। उतापट्टि झर्ना छन्, यतापट्टि भगवान् बसिराख्नु भएको छ। यही मन्दिर गाइस क्या। पहिला जुत्ता फुकाल्छ अनि यसो दर्शन गरेर मात्रै अनि आउने। अहिले गाइस दर्शन भयो, अब तल जान्छु, एकैछिन बसेर अनि पानी सानी खान्छ ओर्छ अनि त्यसपछि अनि बल्ल जानु पर्ला। दुःख गरेर मेवा पाइन्छ भने यही हो कि जति बेला हेरे पनि क्यामेरा बन्द गर्नै नसकिने क्या। जति यता हेऱ्यो भने भ्यू राम्रो छ, उता हेऱ्यो भने भ्यू राम्रो छ क्या। यहाँ यस्तो छ, बाटो अलि डेन्जर छ, चिप्लो छ, माथि चाहिँ यस्तो छ। यहाँ त पनि पराबाट पानी आएको छ कि। मेरो मोबाइलको फुल जुम यति नै हो। ए कहीँ छैन क्या, अन्त निस्किने ठाउँ कहीँ छैन, पर छ माथि, पर माथि त आइरहेको छ अहिले। यस्तो छ। भगवान्को लीला कति छ कति छ क्या, परम्परा छ भनेको यही हो कि जति हेऱ्यो नि हेर्न मन लाउने, बन्द गर्नै मन नलाउने क्या। म अहिले फर्किरहेको छु, आउँदा त 10 मिनट पनि नलाउँदो रहेछ तल पुग्दाखेरि। ठ्याक्कै आधा बाटोमा छु। तल त हेर्दा अघि नि यहाँ त देखाएको थिएँ गेट, अहिले यहाँ त देखाउँदैछु। ठ्याक्कै यहाँ आइपुग्दाखेरि 5 मिनट लाग्यो, तल पुग्दाखेरि 5 मिनट, यहाँ त जानु 20 मिनट लाग्ला धेरैमा। तर म यता झर्ना हेर्न पस्छु। नजिक त हेरेको र टाढा हेरेको फरक हुन्छ नि त। माथिको देखाएँ अघि, यतापट्टि त जानै सकिन्न, जाँदी नै जाँदैछ। यता जान सक्ने ठाउँ जान्छु, हेर्छु अनि त्यसपछि फर्किनेछु। पर्फेक्ट छ भाइ, पर्फेक्ट। एकचोटि आयो हुन्छ, जहिले आए नि हुन्छ, एनी टाइम एनी। बाटो पनि राम्रो छ, अलि अप्ठ्यारो छ, स्कुटरमा आउनु अलिक गाह्रो छ, बाइकमा आउनु त सजिलो छ। गेट बन्द पारी छ, बाइक साइक साधनहरू आउँछ, ट्याक्सी आउँछ। अनि चाहिँ त्यसपछि यहाँ त हिँड्न गाह्रो हो, लगभग कहिले नहिँडेको मान्छेलाई लाग्छ आधी घन्टा लाग्छ यो बाटो माथि उक्लिन। मलाई त हिँडिराख्ने मान्छेलाई गाह्रो भयो, त्यसपछि अरूलाई त कसले न हो। माथि माथि गएर यता माथि गएर त गएर त्यो झर्ना हेर्छु, एकछिन त्यहाँ बस्छु ओर्छु अनि त्यसपछि फर्किन्छु। झर्ना जान्छु भनेर आएँ, तल आउँदा त बाटै देख्दिनँ यार। यहाँ त झर्ना पनि छुट्टै, यहाँ त सानो बाटो देखेको जस्तो लाग्थ्यो अघि। जाँदा त्यो बाटो हो कि होइन, जाँदा त्यहीँ जानु बाटो जानु डर लाग्छ, यो बाटो होला जस्तो लाग्यो। यसरी त्यहाँ पुग्छु, हो त्यहाँ माथि पुग्छु र अनि हेर्छु, अनि बाटो राम्रो रहेछ भने जान्छु, नभए फर्केर आउँछु। जङ्गलको बाटो के होला जस्तो लाग्छ कि, फस्ल्याक्क गऱ्यो भने भाग्ने ठाउँै छैन, यता पनि भिड छ उता पनि भिड छ। फाइनली आइपुगेँ गाइस म झर्ना हेर्ने ठाउँ। यहाँभन्दा उता जाने बाटो छैन, जान त छ तर खोलखोलै आउनुपर्छ। यहीँसम्म गाइस झर्ना चाहिँ जति यता आयो त्यति टाढो देखिरहेको छ क्या। अझै बाटो खोज्दैछु अझै नजिक नजिक पुग्नलाई।
लास्ट डेस्टिनेसन यहीँ है गाई चाहिँ। आज हिँडेको सफल भयो। आज यसरी यसरी भिरभिरै जाने नि त, वहीँसम्म पुगिन्छ झर्नामा। तर म जाँदिनँ, एक्लै छु नि त। एक्लै गएर यस्तो झर्नामा जानु हुँदैन। यहीँ त हेरेँ, यहीँ त हेरेर चित्त बुझाएर अब फर्किँदैछु। फाइनली गाइज, म चाहिँ झर्नाबाट निस्किसकेँ। केही छस्या सुसु गरेँ जस्तो लाग्यो, अनि त्यसपछि ताप कसेर यता आइरहेको छु। त्यो भिडियोमा राम्रोसँग भ्यू आयो भने मैले ड्रोन किन्ने विचार गरिरहेको छु। राम्रो भ्यू देखिन्छ नि त्यस्तो स्लो ट्राभल गरेको बेला, वरिपरिको भ्यू देखाउनु एकदम मजा लाग्छ। गाइज, म पारी डाँडा थिएँ, अहिले वारी डाँडा आइपुगेँ है। यहाँ त के मन्दिर होला जस्तो देखेछ है। र एकदम राम्रो मन्दिर छ। एक न एकचोटि चाहिँ वर्षको एक न एकचोटि जस्तै आउनु पर्ने मन्दिर छ क्या। भोक लाग्छ, त्यहाँ च्याउचु स्याउचु के होला, गएर खानु पऱ्यो। पर्फेक्ट छ, पर्फेक्ट। म चाहिँ आइपुग्नु लागेँ। ए चिच्चाउ धेरै छ कि हेरौँ अब के गर्छ, त्यसो थाहा हुन्छ। पारी डाँडा आएर वारी डाँडा आइपुगेँ। रमाइलो छ हौ। हान्यो!
हरिबलीको पोइन्ट बल 3-2।
आयो, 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 आयो। हान्यो! कता थियो? अघिसम्म भ्यू देखाएको थिइनँ, अब भ्यू देखाउन लाग्छु। भलिबल खेल्दा खेल्दा घाँटी चिच्चार चिच्चार घाँटी सुकिसक्यो। अब फाइनल बाँकी छ, तेल हाल्नु बाँकी छ। यहाँ त देखाउने भ्यू देखाउँछ भने फेरि आउँदैछु कि। घाम लागेको बेला त्यति राम्रोसँग देखेको थिएन, अहिले देखिन्छ कि भनेर। यस्तो छ भ्यू। उहाँ गाउँको बाटो बन्दैछ उतातिर। यस्तो छ यो भ्यू, वरिपरिको भ्यू यही हो। चिच्याउनु चिच्याउनु घाँटी सुकिसक्यो, च्याप्पै भइसक्यो। घरलाङले जित्यो।
यहाँ त हिँड्दै आउँछ नि।
कति राम्रो सनसेट भएछ यहाँ, बाँदर मुखे।
के खायो क्या हौ? मिठाई?
दोस्त।
टोपी खै? कता छ? लाउ, जाडो हुन्छ। चिसो हुन्छ, लाउनुपर्छ है।
दोस्ती हो कान्छी?
Best friend. तिम्रो नाम के हो? हँ?
मनिष।
मनिष? मनिष? मनिष के हो? यो पनि हो? टोपी लाऊ है।
यति हो त मलाई। यति हो त मलाई।
एकछिन आउनु।
एउटा दोकानमा पसेर दोकान आएर सामान किन्न नसक्ने। आधी घन्टा लाउँछ। बत्ती बालम। चमेरो गुफा आइपुग्यो।
फाइनली अहिले चाहिँ घर आइपुगेको छु। लगभग कति बजे आएको थियो भन्दाखेरि 6:30 भएको थियो आउँदाखेरि। अब चाहिँ खाना खाने बेला भएको छ। खाना खाएपछि भेट्छु। फाइनली अहिले चाहिँ चिया खाने बेला भइरहेको छ है। चिया पकाउनु सुरुवात गरेको छु। यो भिडियो यहीँ हेरिदिनु, लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video. आज धेरै मिहिनेत गरेर भिडियो बनाएको छु। यहाँ चाहिँ हेरिदिनु, एक लाइक जाओस्।